हेर्नुभएको सबैजनालाई नमस्ते भन्न चाहन्छु। र आज यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, किनकि आज यो भिडियो मिस गर्नुहुन्छ भने तपाईँले म्याक्सिमम् एउटा के त धेरै भिडियो मिस गर्नुहुन्छ हेर्नुहोस्। र आज म तपाईँको एउटा हाम्रो युट्युब च्यानलमा चाहिँ एउटा यस्तो मान्छेलाई ल्याएको छु, यस्तो एउटा सरलाई ल्याएको, लिडरलाई ल्याएको छु, जुन सर आज भन्नुहुन्छ भने चाहिँ आज म्याक्सिमम् के त एउटा हरेक नलेज तपाईँलाई दिनुहुन्छ। त्यो नलेज तपाईँले दिनको लागि के त म हाम्रो सरलाई welcome गर्न चाहन्छु। म welcome गरौँ। ओहो सर, के छ?
हेलो, नमस्कार।
ए हेलो।
Thank you so much, आज मलाई यो ठाउँमा आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
अनि सर आज हजुर यो ठाउँमा आउनुभयो, अब यो ठाउँमा आएर कतिको एउटा कस्तो लागिरहेछ त हजुरलाई?
सर, आजको दिनमा एकदमै ह्याप्पी फिल गर्छु, एकदमै प्राउड फिल गर्छु म होइन। हिजोको दिनमा अब एउटा नर्मल ब्याकग्राउन्डबाट आएको मान्छे, नर्मल 8 क्लास फेल भएको मान्छे, म बाहिरको ठाउँमा मेरो लागि एउटा लेबर मजदुर बाहेक अरू कुनै पनि अप्सन थिएन। तर जब मेरो अपलाइनले मलाई यो ठाउँमा चान्स दिनुभयो, एउटा मौका दिनुभयो, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र उहाँले जुन मलाई मौका दिनुभयो, त्यही मौकाले गर्दाखेरि आज म धेरै कुराहरू एचिभमेन्टदेखि लिएर हरेक कुराहरू गर्न सकेको छु होइन।
ए
आज एउटा
ठिक छ सर, म अब हजुरले आफ्नो एउटा ब्याकग्राउन्डको धेरै चिज भन्नुभयो होइन, अब म चाहिँ विषयवस्तुतर्फ लाग्छु। र सर आज तपाईँको नेटवर्क मार्केटिङ बिजनेसमा तपाईँ कसरी छिर्नुभयो त?
सर, नेटवर्क मार्केटिङ मलाई पहिलाको ठाउँमा होइन, मलाई नेटवर्क मार्केटिङ भनेको के हो त्यसको बारेमा मैले बुझेको थिएन। जब म यो सेक्टरमा आएँ, त्यस पश्चात मैले बिस्तारै सबैको मुखमा सुन्न लागेँ नेटवर्क मार्केटिङ, नेटवर्क मार्केटिङ। मेरो पनि मनमा एकदमै क्वेसन खेल्न लाग्यो, यार what is network marketing, के हो, के रहेछ वास्तवमा नेटवर्क मार्केटिङ भनेको। र मैले नेटवर्क मार्केटिङको बारेमा एउटा धेरै कुराहरू सिक्ने मौका पाएँ र त्यसबाट मैले एउटा धेरै ठुलो कुरा सिकेँ होइन। जब नेपालमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको गरिबीको माहौल एकदमै छ होइन। आजभोलि कतिपय युवाहरू पढे लेखेर एउटा रोजगारी नपाएर वैदेशिक विदेश जानुपर्छ होइन। र मैले थाहा पाएँ कि आजको दिनमा धनी मान्छेहरूको लागि त धेरै अप्सन छ धनी हुने होइन, तर गरिब मान्छेहरूको लागि एउटा मात्रै अप्सन छ, त्यो भनेको नेटवर्क मार्केटिङ इन्डस्ट्री होइन।
नेटवर्क ए
यो कुरा मैले बुझ्ने मौका पाएँ यो ठाउँमा।
ए मौका पाउनुभयो होइन।
हजुर सर,
अनि सर तपाईँले यो नेटवर्किङ मार्केटिङ एउटा गरेको लगभग कति एक्सपिरियन्स भयो सर?
मेरो अहिले 1 इयर्स एबभ भइरहेको छ होइन, एक वर्षभन्दा बढी भइरहेको छु।
ए ए एक वर्ष होइन।
हजुर
अनि सर आज तपाईँ यति धेरै चिज एउटा यति सानो एउटा टाइममा के त एचिभमेन्ट गर्नुभयो हेर्नुहोस् होइन।
हजुर
अनि हजुरलाई एउटा के लाग्छ सर, जस्तै नेपालमा यो एउटा नेटवर्क मार्केटिङ जब बिजनेस नेपालमा गयो भने त्यसको नेपालको एउटा फ्युचर के हुन्छ त?
सर, आजको दिनमा जुन नेपालमा नेटवर्क मार्केटिङ भनेपछि इलिगल रूपमा मानिन्छ होइन, तर भोलिको दिनमा यदि नेपालमा यो नेटवर्क मार्केटिङ इन्डस्ट्री नेपालमा जाने हो भनेपछि मलाई लाग्छ सर, नेपाली युवाहरू जुन तरिकाले आजको दिनमा वैदेश रोजगारको खोजीमा गइरहेका छन्, आफू काम नपाएर कतिजना हजारौँ मान्छेहरू पनि मरिरहेको छन् होइन। त्यो मलाई लाग्छ नेपालको गरिबी हटाउने एउटा मात्रै बाटो छ, त्यो भनेको नेटवर्क मार्केटिङ इन्डस्ट्री जस्तो लाग्छ सर मलाई।
ए नेपालमा एउटा बेरोजगार हटाउने चाहिँ नेटवर्क मार्केटिङ इन्डस्ट्री भोलिको दिनको लागि नेपालको लागि एउटा फ्युचर बन्छ।
एकदमै सुनौलो भविष्य भन्छ नि होइन, सुनौलो भविष्य।
ए
यदि नेटवर्क मार्केटिङ नेपालमा लिगल हुने हो भने मान्छेहरूको बेरोजगारी लगभग लगभग 75% बेरोजगारी हटेर जानेछ।
ए बेरोजगारी हटेर जान्छ।
हजुर sir,
A thank you so much भन्न चाहन्छु आज, किनकि भनेपछि अहिलेको टाइममा नेटवर्क मार्केटिङ नेपालमा म्याक्सिमम् धेरै मान्छे बुझेको छैन हेर्नुहोस्। त्यस कारणले आज हजुर एउटा धेरै राम्रो सोल्युसन दिनुभयो।
हजुर हजुर। अक्सर म तपाईँको कुरा काट्न जान्छु, त्यसको लागि सरी। अक्सर मान्छेमा के भनेपछि नेटवर्क मार्केटिङ भनेपछि त्यसको कन्सेप्टमा त्यही जान्छ कि मान्छेलाई डुबाउने भनेर जान्छ के, तर वास्तवमा त्यो नेटवर्क मार्केटिङ हो भने त्यसको बारेमा रिसर्च गरेको छैन के।
ए
आज साँच्चै नेटवर्क मार्केटिङ नराम्रो भएको भए अमेरिकादेखि लिएर बाहिरका ठुला ठुला देशहरूमा होइन, आउट अफ कन्ट्रीहरूमा सायद यो लिगलाइज रूपमा काम गरेको हुन्थेन होला के।
ए
तर आज हाम्रो देश नेपालमा मलाई लाग्छ कि देश नेपाल पछाडि पर्नुको कारण भनेको पनि यही हो कि राम्रो राम्रो कुराहरू होइन जब भित्रिँदैन के होइन।
ए
आज वास्तवमा हेर्ने हो भने कति मान्छेहरू काम नपाएर होइन, पढे लेखेर राम्रो नम्बर ल्याएर राम्रो एउटा जागिरको खोजी गरिरहेको हुन्छ, तर पनि सबैले एउटा हेर्ने हो भने 10,000 विद्यार्थीहरू एउटा कुनै पनि ठाउँमा कोटा खुल्यो र मानिलियो फर इक्जाम्पल आर्मीको लागि कोटा खुल्यो भनेपछि तपाईँको 10,000 मान्छे, 1000जना मान्छेको चाहिन्छ भने चाहिँ 10,000 मान्छे के त त्यो ठाउँमा भर्तीको लागि गएको हुन्छ कि अप्लाई गरेको हुन्छ र त्यसमा तपाईँको 9,009 के त 9,000 मान्छेहरू फेल हुन्छ र 1,000 मान्छे मात्रै के त तपाईँको त्यो ठाउँमा सेलेक्सन हुन्छ।
भर्ती लाग्यो। सेलेक्सन ए।
आज यस्ता यस्ता कुरादेखि लिएर आज हाम्रो युवाहरू भित्रैबाट टुटिरहेका छन् के। आज मान्छेहरू आफैमा होइन एउटा डाउन हुने होइन, आफूभित्र भएको नलेजहरू पनि डेभलप गर्न नसक्ने होइन, अरूलाई देखाउन नसक्ने यस्तो किसिमको समस्या आइरहेको छ होइन।
ए। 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 अनि सर, जस्तै म तपाईँको अलिकति कुरा काट्न चाहन्छु यहाँनिर, यसको लागि सरी भन्न चाहन्छु।
हजुर हजुर
अनि सर, जस्तै अहिलेको टाइममा नेपालमा जब यो नेटवर्क मार्केटिङ बिजनेस, यो बिजनेस तपाईँको नेपालमा गयो भने कतिको लिगलाइज हुने सम्भावना छ सर?
सर, के भनेपछि हाम्रो नेपालमा के छ भन्दाखेरि बुझ्ने भन्दा पनि नबुझ्ने मान्छे धेरै छ कि नेटवर्क मार्केटिङको बारेमा यसको भित्रको पोटेन्सियल पावरहरू बुझेर तपाईँको बुझ्ने भन्दा पनि नबुझ्ने मान्छे बढी छ क्या। सो त्यसैले आज नभए पनि भोलिको दिनमा आउनेवाला दिनमा नेटवर्क मार्केटिङ नेपालमा लिगलाइज हुन्छ सर।
ए। ए, हुन्छ होइन।
हजुर
अनि सर, हाम्रो नेपालको एउटा कानुनले भन्छ कि एउटा नेटवर्क मार्केटिङ बिजनेस नराम्रो सोच्छन्, किन कसरी एउटा त्यो चिज लिगलाइज हुन सक्छ सर?
सर, अब नराम्रो भनेको कुरा होइन, अब म नराम्रो आज हाम्रो दर्शक महानुभावहरू सबैलाई म भन्न चाहन्छु, आज सायद यो बिजनेस नराम्रो भएको भए अमेरिका लगायत बाहिरको आउट अफ कन्ट्रीहरूमा यो बिजनेस चल्थेन होला कि। आज भारत देशमा पनि हेर्नुहोस् न, आज त्यो ठाउँमा नेटवर्क मार्केटिङ एकदम मजाले गरिरहेको छ मान्छेहरूले, बुझ्नुभयो नि। मोदी सरकारले नेटवर्क मार्केटिङ यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्री सबै कुरालाई प्रमोट गरिरहेको छ। वास्तवमा यो कुरा नराम्रो भएको भए सायद बाहिरको देशहरूले पनि यो कुराहरूलाई नराम्रो भन्थ्यो कि होइन।
ए। ए।
आज अमेरिका जस्तो देशले नेटवर्क मार्केटिङलाई लिगल रूपमा हेरिरहेको छ भने चाहिँ नेपाल त अमेरिकाभन्दा त पक्कै पनि ठुलो छैन होला नि त, हो कि होइन? सो हामीले यहीँबाट बुझ्नुपर्छ क्या।
ए, अनि सर, जस्तै अब मानव नेपालमा गयो भने पनि जस्तै यो जब नेपालमा गयो भने नेपालको मान्छेलाई के चिज फाइदा दिन्छ सर?
सर, नेपालको मान्छेलाई फाइदा त एकदमै बढी छ। फर्स्ट अफ अल मैले अघि नै पनि भने नेपालको बेरोजगारी होइन, फर्स्ट अफ अल त बेरोजगारी नै हट्छ। त्यसपछि हाम्रो नेपाली दाजुभाइहरू बाहिरको ठाउँमा जानु पर्दैन होइन, जुन तरिकाले अब बाहिर पैसा कमाउनुको निम्ति बाहिरको ठाउँमा जाने, विदेश गइराख्नु भएको छ र कतिपयहरू अब कमाएर आए त केही पनि त्यसमा नराम्रो कुरा केही भएन, तर उतैतिर मरेर बाकसमा आइरहेको हुन्छ होइन।
विदेश गइरहेछन्।
उनीहरूको घर परिवार पनि एउटा छोरो कमाउन गएको छ भनेर खुसी भएर बसिरहेको हुन्छन्, तर एउटा यी सबै कुराहरू कम हुन्छ सर।
ए, कम हुन्छ होइन।
हजुर
अनि सर, जस्तै अब किन सर नेपालमा एउटा लिगलाइज हुन सक्दैन? जस्तै नेपालको एउटा संविधान कमजोर भएको कारणले हो कि के कारणले हो?
सर, फर्स्ट अफ अल यो direct selling industry network marketing चाहिँ कुनै पनि देशमा जानुको लागि फर्स्ट अफ अल एउटा एफडिएसए भन्ने हुन्छ होइन, डब्लुएफडिएसए एफडिएसए भन्ने हुन्छ। यो भनेको federation of direct selling association भन्छ होइन। कुनै पनि देशमा जानुको लागि फर्स्ट अफ अल त्यो देश नै एफडिएसएको रजिस्टरमा दर्ता भएको हुनुपर्छ।
ए।
तर अफसोस अझसम्म हाम्रो देश नेपाल होइन एफडिएसएको रजिस्टरमा दर्ता भएको छैन। सो त्यसैले गर्दाखेरि हाम्रो देश नेपालमा अझ यो बिजनेस जान सक्दैन सर होइन।
ए। त्यस्तो लिगलाइज हुने सम्भावना छैन होइन।
हजुर
ए, अनि सर, मतलब अहिलेको जुन एउटा सरकार छ नि, त्यो सर कतिको लाग्छ कि आउनेवाला एउटा होइन सरकारले एउटा लिगलाइज गर्छ भने कतिको लगभग सम्भावना?
सर, लिगलाइज हुन्छ सर यो कुरा होइन, र हुन जरुरी पनि छ। हेर्नुहोस्, यदि एकातिरबाट हेर्ने हो भने, बुझ्ने हो भने लिगलाइज त हुन्छ नै हुन्छ, तर भोलिको दिनमा हुन एकदमै जरुरी पनि छ क्या सर होइन।
ए। ए, यस्तो हुन्छ होइन। ए, ठिक छ, thank you so much. एउटा हाम्रो म्याक्सिमम् धेरै चिज हाम्रो एउटा भन्नुभयो होइन। हाम्रो उहाँ एउटा लिडर्सलाई उहाँ एउटा ठाउँमा बोलाएको थिएँ। आज उहाँ एउटा नेपालको एउटा एउटा इन्भाइट गरेको थियो एउटा ठाउँमा, एउटा उहाँ एउटा फ्युचरको बारेमा तपाईँको एउटा धेरै चिज भने, एउटा नेपालमा जब एउटा यो इन्डस्ट्री गयो भने यसको फ्युचर के चिज हुन्छ त होइन, हरेक चिजको बारेमा तपाईँले उहाँले भन्नुभयो।
इन्भाइट इन्भाइट आउट।
उहाँलाई thank you so much भन्न चाहन्छु र चाहनुहुन्छ thank you so much, उहाँबाट बिदा हुन चाहन्छु। Thank you.